म माइत जाँदैछु।
हजुरको फेभरेट युट्युबरको प्यारो भाइ।
गिटार बजाउन सिकेको थिएँ यो कर्ड। म फर्स्ट पनि भएको थिएँ राम्रो।
भन्छौ मानौला।
सो हेलो गाइस, सबैजनालाई नमस्ते and welcome back to my another video. नयाँ दिनसँगैको नयाँ सुरुवातमा फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र इफ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने this is me Anjali Sunar from Bardaghat, Anjali Ghamal Sunar है। एन्ड I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मलाई चाहिँ अलिक थोरै सन्चो छैन, यो हुन्छ नि त गर्ल्समा पिरियड हुने मन्थमा एकचोटि, त्यही नै भइरहेको छ मलाई आज। अनि फेरि हाम्रो घरमा फेरि यो कुल पूजा राख्नेवाला हुनुहुन्छ नि त, कुल पूजा गर्ने कुरा छ। अनि त्यही भएर चाहिँ म आज माइत जाँदैछु। अब यहाँ बस्यो भने अब लसपस हुन्छ, अब यताउति छुन मिल्दैन नि त। यो पूजा भन्नेको चाहिँ एकदम राम्रो छ्याक्क गर्नुपर्छ, कुलहरू रिसायो भने राम्रो हुँदैन। त्यही भएर चाहिँ मम्मीले तिमी माइत जाऊ, अलि दिन बस, अनि यो पूजा सकेपछि आऊ भन्नुभयो। ठिक हो होइन, अब त्यो भनेको पनि अब एक त मलाई रेस्ट पनि हुन्छ, हुन त यहीँ बसे पनि रेस्ट त हुन्थ्यो, तर पनि अब पूजा गर्ने भनिसकेपछि त अब राम्रोसँग गर्नुपर्छ नि त। त्यही हो, त्यही भएर चाहिँ म जान्छु, अहिले एकछिनमा जान्छु म। अनि खानासाना खाएर जाऊ भन्नुभएको थियो। अनि मलाई फेरि यो पिरियड भएको बेलामा नि कसम भनेको यो मलाई त खाना खान नै मन लाग्दैन, कसैसँग बोल्न पनि मन लाग्दैन। अब कोही बोलेन भने पनि, धेरै बोलेन भने पनि रिस उठ्छ, अनि मतलब पेटहरू पनि दुखिरहेको छ, अनि एकदम के मुड स्विङ हुन्छ। त्यो चाहिँ सबैलाई हुने रहेछ। मैले धेरैको अब मेरै फेभरेट भ्लगर सुनिता राई श्रेष्ठकै भ्लग पनि अस्ति भर्खरै रिसेन्टली यही पिरियड सम्बन्धी पनि हाल्नुभएको थियो। अनि उहाँलाई पनि मलाई भन्दा बेसी चाहिँ हुने रहेछ। मतलब पेन त हुन्छ, नर्मल पेनहरू त भइरहेको छ, तर एकदम धेरै हुने रहेछ। त्यो देखेर पनि आफ्नो मन बुझाएँ मैले, यो त मलाई त कमै हुन्छ, त्योभन्दा त मलाई कमै हुन्छ भयो। तैपनि आफ्नो पीडा चाहिँ आफूलाई नै बढी लाग्छ। अनि हिजो चाहिँ अब न्यु इयर सबैजनाले इन्जोय गर्नुभयो होला, कता कता जानुभयो होला। अब मेरो त भ्लग हेरेर नै थाहा पाउनुभयो हजुरहरूले, म कति धेरै बिजी थिएँ। झन् हिजोको दिन त झनै कसैले हस्बेन्डलाई सरप्राइज दिने, कसैले कसलाई सरप्राइज दिने, कसैले के गर्ने भनेर अनि आउनुभयो। अनि होइन, अब त्यो काम गर्न बिजी हुँदा त खुसी लाग्छ होइन, काम परिराख्दा त खुसी लाग्छ। तर हिजोको प्लान चाहिँ हाम्रो पनि अब म नि कहीँ घुम्न जाऊँ, अब न्यु इयर स्पेन्ड राम्रोसँग गरौँ, केही मेमोरी बनाऊँ भनेको थिएँ। केही छैन, अब मेरो हिजोको दिन काम पऱ्यो, काम पनि गऱ्यौँ, बुढाबुढीले नै भएर काम गऱ्यौँ। अनि त्यही हो। तर बेसी दुख्यो भने चाहिँ मैले मेडिसिन लिन्छु। अनि अब म अब घर मम्मीसँग जान्छु भनेको छु नि त। अनि अब त्यहाँ गइसकेपछि अब रेस्ट त म अब गर्छु, अभियसली गर्छु नै। अनि तै पनि बेसी दुख्यो भने चाहिँ मैले मेडिसिन खाएर अब म सन्चो भए जस्तो भएर बस्न पर्छ। किनभने अब मैले भ्लग स्टार्ट गर्ने भइसकेपछि मैले अब कन्टेन्टहरू राम्रो राम्रो बनाउनु पर्छ। अनि अब पिरियड भइसकेपछि फेरि ए परेर बस्नुपर्छ। अब मुख हुन्छ नि त, अब सन्चो नभएपछि हुन्छ नि त, यो हुन्छ नि त स्याड के फेस नै अब त्यो उज्यालोपन देखिँदैन। त्यही भएर पनि मैले अलि बेसी दुख्यो भने चाहिँ मैले मेडिसिन लिएर भए पनि मैले भ्लगलाई कन्टिन्यू गर्छु। त्यही भएर चाहिँ प्लिज मलाई के हुन्छ नि त, अब हजुरको लागि भएर मैले कन्टेन्टहरू बनाउनको लागि मैले मेडिसिन खाइ खाइ गर्छु भनेपछि हजुरले पनि मलाई सपोर्ट गर्नुहोला, मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है।
गाइज, मैले झोलाहरू पनि प्याक गरिसकेको छु। अनि अब जानको लागि रेडी भएँ म। अनि कस्तो दुखिरहेको छ पेटहरू कुनै कुनै ठाउँमा फेरि हुन्छ नि त, अब दुख्यो भनेर सुतेर बस्न त भएन नि त। कुनै कुनै ठाउँमा पीडा भए पनि नि हाइड गर्नुपर्छ कि, लुकाउनुपर्छ कि। अब चाहिँ उहीँ गएपछि नै सुत्छु, रेस्ट गर्छु। अब बाटोसम्म त हो, त्यसपछि चाहिँ अब यसो एकछिन रेस्ट गर्छु र अनि फेरि अब हेरौँ के हुन्छ। भाइ पनि छ, भाइसँग अब के कस्तो हुन्छ भ्लग स्लग उहीँ गएपछि नै स्टार्ट गर्छु है त साथीहरू। अब म चाहिँ अटोमा चढेर जान्छु। उहाँको चाहिँ अब यो कस्टमर आउनेवाला हुनुहुन्छ, न त स्कुटीमा छोडिदिन्थेँ। अब कस्टमर आउँछन् फेरि यहाँ अब कोही पनि हुनुहुन्न, मम्मी बाबा पनि तलै घर जानुभएको छ नि त, त्यही भएर चाहिँ उहाँलाई यहीँ बस्नु, म आफै अब अटोमा जान्छु भनेर म अब जान्छु। ल म अटोबाट झरिसकेको छु। अनि म मेरो माइत पनि आउन लागिसकेँ।
सो गाइज, म चाहिँ अघि नै एकैछिन सुतेको थिएँ, मलाई कति पेन पनि भएर अनि एकैछिन सुतेँ। अनि अहिले चाहिँ भाइले हिँड्नु दिदी जाऊँ बाहिर यतातिर जङ्गलतिर फ्रेस हुन जाऊँ दिदी हजुर र म भएर भन्यो। अनि ठिकै छ त नि अब। अनि मम्मीले पनि बाख्रा चराउन जाने भन्नुभएछ। अनि त्यही बेलामा अनि म र मम्मी भाइ भएर अब जङ्गलतिर, यहीँ नजिकै छ जङ्गल पनि, धेरै टाढा होइन। अनि हामी मम्मी म भाइ भएर जान्छौँ। अनि त्यही गएर अब यसो के के हुन्छ, भाइले गिटार पनि लिएर जानु लागेको छ, यसो गानासाना बजाउने गाउने। आज दिन यसरी नै बित्यो। सो गाइज, हाम्रो जङ्गल चाहिँ नजिकै छ घरदेखि। अनि यहाँ गिटारिस्ट म्यानलाई हेर्नुहोस्, जहाँ जाँदा नि गिटार टिक्दै हिँड्दै गर्ने यस्तै हुन्छ कि यो उमेर भनेको गिटार लिएर हिँड्ने, गाना बजाउने। अनि फेरि धेरै दिनमा अब कतै घुम्न सुम्न जानु पऱ्यो भने 50 फेर कपडा फेर्ने, यस्तो हुन्छ, सबैलाई हुन्छ, सबैले त्यो उमेर पार गर्छन्। यो उमेर भनेको स्विट 16 उमेर, टिन एजमा यस्तै हुन्छ।
मलाई नि भएको थियो एक टाइम भन्नु न।
ए कपडा लाउँदाखेरि नि 50 फेर फेरेको फेरेको गर्ने, म्याच भयो कि भएन, यो कपडाले सुहायो कि सुहाएन भनेर कुरा नगर्नु। सो गाइज, म र भाइ भएर यहाँ हामी नेचर हाम्रो गाउँ नजिकैको, मेरो घर नजिकैको जङ्गलतिर आइसकेको छौँ। यस्तो नेचरमा बस्दाखेरि चाहिँ यो चराचुरुङ्गीको यो साउन्डहरूले पनि कस्तो रिलिफ फिल हुन्छ क्या, पेन सेन भयो भने पनि आनन्द आउँछ। अनि मम्मी चाहिँ यहीँ अगाडि बाख्रालाई चलाइराख्नु भएको छ। अनि ल मेरो भाइलाई अब इन्ट्रोड्युस दिन्छु, ल भन तिम्रो केही।
म नि मेरो नाम अनिस सुनार, म चाहिँ दिदीको भ्लगमा देखिरहेको हुन्छु, चिन्नुभयो होला मलाई नि।
सबैको अञ्जली घमाल सुनारको हजुरको फेभरेट युट्युबर हो क्या अरे, हजुरको फेभरेट युट्युबरको प्यारो भाइ अनिस सुनार। अब यो चाहिँ अब लगभग गानाहरू गाउँछ क्या, यस्तै यस्तै अब हुन्छ नि त, यस्तो एज हुन्छ कि यस्तो गानासाना गाउने, पछि झ्याउ लाग्छ हेर्नु यस्तो यस्तो एज। हामीलाई मलाई नि कुनै दिन यस्तो के गिटार सितार सिक्न मन लाग्ने, गानासाना गाउन मन लाग्ने हुन्थ्यो। अचेल त कहाँ मन लाग्नु। अहिले भाइले जाऊँ हिँड्नु दिदी, हजुरलाई यस्तो झ्याउ लागेको जस्तो गर्नुभएको छ, हिँड्नु जाऊँ जङ्गलतिर गयौँ, मतलब राम्रो मुस हुन्छ, फिल हुन्छ यतातिर आउँदाखेरि भनेर आएको हो के अरे। अब भाइसँग यसो गानासाना नै गाऊँ भनेर। कुन गाना गाउँ? कुन गाना?
कहिले
मेरो स्वर सुनेर फेरि अनसब्सक्राइब गर्नु होला हेर्नु। यसो खै मैले पहिला पहिला के स्कुलहरूमा गाना गाउने अनि फेरि डान्सहरू गर्ने गर्थेँ क्या। अनि मैले चाहिँ एकचोटि स्कुलमा गानाहरू गाएर चाहिँ म फर्स्ट पनि भएको थिएँ रामनगर, मेरो स्कुलको नाम रामनगर एकाडेमी हो। रामनगर आइडलमा चाहिँ म फर्स्ट हुन उस भएँ, सफल भएँ। अनि मेरो कतिपय साथीहरूले त्यो जर्नी चाहिँ तिमीले कन्टिन्यू गर्न पर्ने थियो, किन छोडेको भन्छन्। यस्तो हो कि त्यो भनेको चाहिँ कुनै स्टेजमा मात्रै रमाइलो लाग्ने रहेछ कि। अहिले चाहिँ गाना गाएर बस्ने, अब नाचेर बस्ने, त्यो सम्झिँदै झ्याउ लाग्छ क्या। अब अहिले चाहिँ भाइले रिक्वेस्ट गरेको थियो, अनि एकदम म सुतेर बसिरहेको थिएँ, अनि भाइले चाहिँ जाऊँ न दिदी हिँड्नु न भनेर अनि भनेर ऊ आएको। अब म एउटा दुइटा गाना गाउँछु। अब भयो लगभग स्कुलको टाइममा गाना गाउँथेँ, अहिले त यति धेरै ग्यापिङ भयो नि, स्वर कस्तो के छ मलाई थाहा छैन, तर म चाहिँ आफ्नो बेस्ट दिन ट्राई गर्छु।
स्टार्ट
कहिले झरे झरे कहिले झरे
भएन कि तानेको, अस्ति नै अर्कै तान्नु भएको थियो। कहिले झरे
कहिले
कहिले झरे तान्नु न अझै।
कहिले झरे
कहिले झरे
आउन त अनि कस्तो तैँले गा न अनि सुरुमा।
कहिले झरे कहिले
कहिले झरे तल तल कहिले पुगे माथि,
बल्ल भयो। ए ल सुरुबाटै ल।
एकचोटि एक लट बजाउँछु, यो खेलाउँछु अनि गर्छु अनि कहिले गरी गर्ने।
ओए कुकुर खायो हग्ना खा क्या त्यो।
ल छ्या
भन भन।
ल
सो thank you गाना सुन्नुभयो र हामीले अरू अरू गाना पनि गाउँछौँ, सुन्दै गर्नुहोला। कस्तो भयो के भयो भनेर सुनेर पनि कमेन्ट गर्नु है त। सो गाइज मेरो स्वर के कस्तो भएछ मलाई थाहा छैन। आफ्टर अ लङ टाइम मैले गाना गाउँदैछु, त्यही पनि मेरो भाइ, मेरो प्यारो भाइ भएर रिक्वेस्ट गरेर मात्रै हो मैले गाना गाउन लागेको, नत्र भने मलाई एकदम के एकदमै एकदमै राम्रो लाग्दैन कि यो गाना साना गाउनु। यो हुन्छ नि त अब त्यो एज त्यो पार गरेर होला नि त, आजकल त्यस्तो त्यस्तोमा इन्ट्रेस्ट खासै लाग्दैन। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
तारा मात्र होइन।
डिलिट डिलिट नगर खान्छ त्यहाँ केही हुन्न। ए प्रभु, पहिला पहिला हामीले गाउँथ्यौँ है त्यस्तै के पुरै म्यासअप।
कहाँ गयो त ट्याप?
तिमीले त होइन के अरे गानै कहाँ कुन धुनमा पुग्यो मेरो। सो गाइज अहिले फेरि मेरो पर्सनल फोन छ नि त, त्यही भएर I have my own phone, so I can make any time video. English चाहिँ खतरा बोल्छु नि त, किनभने बचपनदेखि बोर्डिङमा पढेको नि त।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। एक बन्दुक
दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी।
चरी मर्यो सिसैको
गोलीले, चरी मर्यो सिसैको गोलीले,
माया बस्यो त्यो
मिठो बोलीले,
माया साथैमा
उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
इसाराले
बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन।
सिमसिमे
पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। तिमी मेरो आँखाको तारा, तिमी बाहेक कोही छैन सहारा। सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशीले तानौ कि झट्टारोले हानौ कि यो नानी।
एक्लै हुनलाई म बसेको रेललै गुड्यो, कान्छी बसिन् एक्लै हुनलाई। 16 वर्ष उमेरैमा
मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएसे। 16 वर्ष उमेर मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए।
मुगलाना हेर जाँदैछु
सानो रेलै चढेर
यो मन
उडेर जाँदैछ सानो तिमीलाई हेरेर। गाना।
तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
मैले पनि होइन, तिम्रो आँखाहरूले मेरो मुटु छोइसकेछन्। सो गाइज, मैले चाहिँ मेरो भाइको जस्तै उमेर हुँदाखेरि थोरै गाना पनि, गाना त के भनेर यो के गिटार बजाउन सिकेको थिएँ। यो कर्डहरू त आउँदैन यत्तिकै यहाँ थियौँ। यो यसलाई के भन्छ, के भन्छ यसलाई?
त्यसलाई
मात्रै बजाउने के केही भन्छ, बिट के भन्छ?
अघि बिट।
यो मात्रै बजाउन चाहिँ कर्ड चाहिँ आउँदैन। त्यही भएर त्यही पनि मैले मेरो त्यो हजुरलाई सुनाउन मन लाग्यो यो गाना गाएर। अनि ल म अब स्टार्ट गर्छु है त, सुन्नु होला कस्तो हुन्छ थाहा छैन। यो चाहिँ लगभग सबैलाई गाना आउँछ कि यो, अनि यो बिट पनि लगभग सबैले के यो कुनै बेला सबै एकदम भाइरल भएको थियो अनि मैले सिकेको थिएँ कि है त। ल लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्या हे भन सोल्टी बरोबर नराटी, हे भन सोल्टी बरोबर नराटी। सो गाइज, अब चाहिँ यहाँ बस्दा बस्दा मैले चाहिँ भाइ तर म अन्ताक्षरी खेलौँ भनेर भनेको छु। Let me see कसले जित्छ। अब गानाहरू त खासै आजकल सुन्दिनँ के अरे, तैपनि भाइले र मैले अन्ताक्षरी खेलेर च्यालेन्ज गर्छौँ, कसले जित्छ। चाहिँ स्किप नगरिकन हेर्नु होला है त। ल ल के भन्छन् यस्तो के अरे, सा सा रे ग म प द नि सा सा नि ध प म ग रे सा। मैले सबाट गीत गाउने, सबाट।
लिरिक्स बिग्रियो भने एक टोड्का आयो फेरि है त। ल टोड्का ए हुन्छ केही हुन्न, टोड्काइ भए
सबाट होइन। ओइ कस्तो नआए जस्तो भएको मलाई। बिच बिचबाट गाना पनि पाउँछ।
अँ हुन्न त्यस्तो।
गाह्रो।
आएन भने नि टोड्काइ हो।
ए आइसक्यो। ल ल त्यसरी बजाइदिए है त गिटार।
ल
1 2 3 गो। सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, हे सानो माया, सानो माया। सानो माया चाहिँ मेरो मम्मीको नाम हो।
ए आफैले गराउनु भएको यहाँ के अरे, यहाँ भनेपछि केबाट हुन्छ?
होइन? गाना छ यो, यहाँबाट हुन्छ। य या यु यो पनि पाइन्छ।
यहाँ यो भन्
टोड्का है टोड्का, खुब मलाई टोड्का फेरि मलाई आउँदैन टोड्का हान्ने आउँदैन।
या सियाना मेरा सियाना मे।
Oh my God! Wow! खुबै यासियाना अरे तेरो टाउको।
ल आएन, ल हान्नु टोड्काइ ल।
आएन।
हजुरले हान्न, हजुरले गाउनु पर्यो ल।
के ल?
यबाट।
ए दिल मलाई सुटुक भन्, ए दिल मलाई टुक भनिदेऊ, कसले चोर्यो मेरो मन, कसले चोर्यो मेरो मन। नबाट गा फेरि।
न न न न नबाट भनेपछि जे पनि मिल्दैन।
जस्तो नि।
निरजैले रिसाउने, निरजैले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, मै पकाउने सधैँ मै पकाउने, मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। हजुरले नि हेर्नु।
नबाट। नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। मोही पार्ने घ्यार घुर, मोही पार्ने घ्यार घुर, मदनीमा घिउ, मदनीमा घिउ, घुटु घुटु पिउ, घुटु घुटु पिउ। ऊबाट सानो सानोमा गाइन्थ्यो क्या यस्तो गानामा।
ऊ ऊ भनेपछि
आइसक्यो मलाई त मनमा नै। टोड्का है टोड्का। ओए 5 सेकेन्ड मात्रै हो।
अँ ऊ ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला के ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छ, मनको आँखाले र मेरो मनभित्र तस्बिरमा लगाइराखेको छ।
मैले नि यही सोचेको थिएँ, आएन भने नि पिटे खान्छ।
छ भयो के त मेरो पालि।
रुवाउँदै आएको छबाट।
ल छ अँ
ल छबाट त अनि के अँ भन्नु छ, अँ हुन्छ र।
अँ के ल छ।
छम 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 तिमी पाउजो बजाउँदा गाजलु आँखाले झनी मस्केर हेर्दा भुतुक्कै भए, भुतुक्कै भए।
ए ए ए
एबाट। अँ त्यस्तै आफैले गाउनुलाई गाना बनाउनु लाग्छ क्या हो।
नाइके सुन्नु न यहाँ।
एबाटै आइसक्यो मलाई त, आइसक्यो।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मातेर होइन जुन पनि जारिदिउँला। ला ला लबाट गाउनु ल।
के ल लबाट, लबाट के आउँछ भाइ? ल आइसक्यो मलाई। लै बरी लै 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 बरी लै, तिजको रहर आयो बरी रै, लै बरी लै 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 बरी लै, तिजको रहर आयो बरी रै, हातमा चुरा पाउमा फुर्स्युरेर नाच परी लै। लबाट गा। मुझसे पंगा मत लियो। यही पुरै यही हाल्नुपर्छ क्या अन्ताक्षरी, टुडेज अन्ताक्षरी भनेर।
ल ल ल ल अब म पनि गर्छु मेरा अधुरा सपना पुरा।
उजा उजा त्यस्तै यो गानै होइन,
छ त ल ल उसको भिटेनको र अनि के अरे सागरको
अहिले छैन। अँ होइन छैन, मैले सुने छैन।
लाल दुपट्टा छोड गया तेरा हवा के झोके से।
मुझको पिया ने देख लिया हाय रे धोखे से, मन को मुझे दिल देगा वो मगर मेरी जान लेगा वो।
ऊबाट ल
वो वो होइन आइसक्यो तँलाई। वाह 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 वाह। के हो,
पास भनेपर पास भनिहाल्नु है, टोड्काइ खाइहाल्नु।
टोड्कै खान पर्छ कि यसले बेसरी हान्छ मलाई दुख्छ। ए आइसक्यो। वो दिल तो किसी से प्यार से कुन के हो के, सिर्फ तुझे प्यार करने के लिए वो दिल तो तुम्हारा, सिर्फ तुझे प्यार करने के लिए।
के लिए यो
यो बढायो फेरि।
यात्रा म गरिरहेको छु हिँड्छुदेखि आजसम्म।
फेरि अर्कै जे पाइ त्यही गाना गायो नि।
या होइन,
अन्ताक्षरी खेलेको जे पाइ आफै गाना बनाउँदै गाउँदै गरेको आएन।
आउँछ क्या। ए यस्तो बिर्सेँ कि।
अनि हार्नेले के त,
कोहीले हार्दैन,
तैँले एकचोटि हारिसकिस् त।
मलाई के थाहा भयो हार्ने त के। रुक्नु नि यहाँ सोचिरहेको म,
हार्नेले भोलि प्रदर्शनीमा उस चर्केबिङ खेलाउने हो, त्यही हो। हेर तैँले एक टोड्का खाइसकेको छ
के थाहा मैले जित्छु अरे कि।
एउटा त्यो चर्केबिङको।
या
मेरो त टिकट काटिदिन पर्दैन के अरे, तैँले मेरो उस मात्रै तिर्दे के चर्केबिङ खेलेको पैसा आएन। म गाइदिउँ टिकाउन टर्का त अहिले त आइज न, फोटो खिच्न नि पर्छ कि थम्बनेलको लागि। दुईचोटि खाइसक्यो, दुईचोटि। यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। ए यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। नबाट गाएको त अब आउँछ।
न
हामी पहिला पहिला के सानो बेलामा कति खेल्थ्यौँ कि अन्ताक्षरी साथी साथी भएर ग्रुपिङमा, त्यही भएर चाहिँ अलिअलि नलेज चाहिँ छ है। 9 मिनटको भइसक्यो, 20 मिनटको बनायो भने त हुन्छ, यही हालिदिन्छ मजा। तैँले त आइज नि देखेनस् के हो त्यसरी भयो।
रुक्नु सोचिरहेको यहाँ।
कुनै कुरामा त्यहाँ मिमहरू मैले गाइसकेको हो, अलि यता अब कुनै कुनै मिम पनि हाल्न पर्छ, मोहे मोहे गर्नुपर्छ मुखलाई।
नरिसाउनु ए
आएन
रुक्नु
गिटार मात्रै बजाएर आउँछ र
निउन खोज मसँग। ए अँ आयो आयो। नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुला भन्छौ अझ तिमी, तर भुलाउनु कसरी माया।
यसरी सिधा बसेर गान, यतातिर यसरी
बाट गाउनु।
बाट। हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, ए औँसी बारो गाई तिहारो भैलो, ए औँसी बारो गाई तिहारो भैलो। लबाट गा।
ल ए लजालु मुस्कान प्रियसी छ के गाना
त्यसै उजा यिनी त्यसै धेरै चिटिङ गर्न पाइन्न।
मेरो तिमीले छ के गाना।
छैन छैन
लजा लजा कस्तो आवाजै आउन।
उजा त्यो गानै छैन, त्यही भएर नआएको त।
लजालु मलाई घर गएर सुनाइदिन्छु के।
नै नै हुन्न,
लजा लजा ए लजालु मुस्कान प्रियसी चुर लग्यौ मन मेरो तिमीले।
भएन के त्यसै जे पाइ त्यही गाएको के त।
ले ले ल ले हो के लजालु हो के।
ल लाल दुपट्टा उड गया र तेरे हवा के झोंके से।
मैले गाइसकेको यो। अँ अघि नै गाइसकेँ। उड गएर झाइ रे झोकेसे भनेर मैले गीत गाइसकेको थिएँ।
ए ल Love me like you do, la la love me like you do, touch me like you do, touch me like you do. डबाट क्या?
केबाट अरे?
ड डु ड। मलाई त आइसक्यो यार।
Do you love me? I no care me हो क्या?
अँ, आएन तँलाई।
किन सोचिरहेको धेरै न ए धेरै न न न धेरै न
अँ, त्यस्तै जे जति बेला नि।
छ के यो गाना?
यसले मलाई जति बेला नि
धेरै न रे न
गाना छैन त्यसै के टड्काबाट बस्छ।
छ के? आँखामा हेर्न नसके नि अन्तै फेरि लजाइदिनु नुबाट गाउनु ल।
उज्जा।
धेरै न न छ के धेरै ना छ के अगाडि सुनाइदिन्छु घर घर।
इ इ इ। ए यसले हेर, लास्टै चिटिङ गर्छ आज।
छ कि यो गाना?
भयो।
भइसके।
ल, यसले मसँग झुट बोलेको रहेछ, यसले मलाई चिटिङ गरेको रहेछ भने नि हजुरले कमेन्ट गर्न त्यो गाना छ कि छैन भनेर। नबाट न। नाना करके प्यार हाय मैं कर गए कर गए कर गए, तूने किया इकरार हाय मैं तो मर गई मर गई मर गई, नाना करके प्यार हाय मैं कर गई कर गई। यीबाट गा, यी।
यीबाट इसाराले भुलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
मलाई थाहा थियो यसले यही गाउँछ भनेर।
नबाट।
नैना वो साँझ ख्वाब देखते थे नैना, जोड़ के आज दिए है यूं, नैना जो आज ख्वाब देखते थे नैना, जो जोड़ के आज रो दिए है यूं।
ल आजको भिडियो हाम्रो यहीँसम्म रह्यो।
होइन, के होइन, ल युबाट।
यूं चल गई बस गई मेरे सांसों में।
के चल गयो र चबाट होइन, मिलेन मिलेन, फेरि यबाट हो।
कुनबाट अरे? याद मात्र रह्यो हामी दुई बिचको,
केही छैन यो गाना, अहिले जति बेला पनि युज नगरे तैँले मलाई।
साथ दिन्छु भन्थ्यौ तिमीले मलाई, भागी गयौ।
उजा अहिले गानै छैन अहिले। यसले यति चिटिङ गरे भने त साध्यै छैन हौ आज त।
ल भएको छोड्दैन यति आजको भिडियो यति।
सो गाइज, अब मेरो भाइले हार्यो अनि हामी चाहिँ भोलि प्रदर्शनी जाँदैछौँ। सब नगर्न बन्द।
कुन लाग्छ र हजुरलाई?
भोलि हामी प्रदर्शनी जाँदैछौँ अनि यसले चाहिँ भोलि मेरो प्रदर्शनी जाँदाखेरिको त्यो गरिदिन्छ। टिकटको पैसा त लाग्दैन, मसँग गेट पास छ। नगर
भोलि प्रदर्शनी खर्च गरिदिन्छ भन्नु न, के उस गर्नु भन्नुभयो र।
प्रदर्शनी खर्च गरिदिन्छ। खर्च त के गर्ने र, म सामान किन्दिनँ, जस्ट त्यही चर्के पिङ र अनि डुङ्गा खेलेको पैसा तिर्छ। अनि तिरेन भने मैले भ्लगमा नगर्ने, त्यहाँ डिस्टर्ब भयो। अनि नगऱ्यो भने मैले हजुरहरूलाई भ्लगमा भनेर देखाउँछु। Stay tune for tomorrow video है त। एकदम भोलि चाहिँ स्पेसल हुन्छ भाइको र मेरो चर्के पिङ खेल्दैको रियाक्सनहरू सबै यता त्यता है त। त्यही भएर स्टे ट्युन गाइज। अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do subscribe and do support, keep loving, keep supporting guys. फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि बाई।